डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 5 परिगाउँ बाङघाट र वडा नम्बर 7 को सिसम झालामा छोटी भन्सार कार्यालय पुनर्स्थापना नहुँदा स्थानीय समस्यामा परेका छन्। महाकाली नदी पारी रहेको भारतको टनकपुर बजारबाट सामान ल्याउन छोटी भन्सार कार्यालय नहुँदा स्थानीयले कञ्चनपुर भन्सार पुग्नु परेको छ।
मेरो घर माथि परशुराम नगरपालिकाकै 3 नम्बर वडामा हो। म अहिले इन्डियाबाट आइरहेको छु। मैले इन्डिया ओहोर दोहोर गरिरहन्छु। मलाई धेरै समस्या छ। पहिले यहाँ छोटी भन्सार थियो, अलि केही सहज थियो। अहिले यो त्यो नभएर एकदमै डुङ्गाको कठिन अवस्थामा यात्रा गरिरहनु परेको छ।
भारतको टनकपुर नेपालीका लागि नजिकको बजार भएको र सामान पनि सस्तो मिल्ने भएकाले स्थानीय डुङ्गामा यात्रा गरी टनकपुर जाने गर्छन्। एकातर्फ जोखिमपूर्ण यात्रा र अर्कातर्फ भन्सार नहुँदा निकै समस्या हुने गरेको छ।
अब यो पुलको केही पनि छैन, केही व्यवस्था छैन। यो हामीले सधैँ यो नावमा तर्ने हो, नतरी नहुने छ, हामीले जानै पर्ने हो, जानै पर्यो, दुःख सुख पनि जानै पर्ने। अब त्यसरी भए पनि यो व्यवस्था गरिदिनु सरकार।
यदि भन्सार व्यवस्था र पुल यदि सम्भावना हुन्छ भने पुलसम्म पनि बनाइदिएको भए हामीहरूलाई अति नै यसमा चाहिँ ठुलो चाहिँ हाम्रो चाहिँ उद्धार हुन सक्ने सम्भावनाहरू छ।
सीमावर्ती भारतीय बजार टनकपुरबाट दिनहुँ लाखौं मूल्य बराबरका भारतीय सामान बिना भन्सार भित्रिँदा राजस्वमा छली भइरहेको छ। दुवै नाकामा भन्सार कार्यालय नहुँदा अवैध तरिकाले भारतीय बजारबाट भित्रिने सामान पक्राउ गरी महेन्द्रनगरमा रहेको भन्सार कार्यालय पठाउने गरिएको छ। यस क्षेत्रमा भन्सार कार्यालय पुनर्स्थापनाका लागि पहल भइरहेको छ।
महाकाली नदीमा डुङ्गाको माध्यमबाट भारतीय बजारबाट चाहिँ नेपाली क्रेताहरूले सामान ल्याउने गरेको पाइन्छ। तर यसलाई चाहिँ हाम्रो छोटी भन्सारको अभावमा यसलाई चाहिँ व्यवस्थित गर्न समस्या भएको छ। त्यसकारण मैले सुनेअनुसार विगतमा पनि त्यहाँ छोटी भन्सार थियो र अबका दिनमा पनि वास्तवमा त्यहाँ छोटी भन्सार आवश्यक छ।
चार धाम मध्ये महत्त्वपूर्ण मानिने परशुराम धाममा भारतको पूर्णागिरीका पर्यटक समेत भित्र्याउन छोटी भन्सार कार्यालय र पुल निर्माणका लागि पहल गर्नुपर्ने स्थानीयको माग छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।